नमस्ते अनि हृदयत हार्दिक स्वागत छ मित्र तपाईँलाई यो शनिबारीय लोक आवाजमा। कार्यक्रम लोक आवाज तपाईँले प्रत्येक शनिबार सामुदायिक रेडियो, रेडियो जागरण 93.6 मेगाहर्जको विद्युतीय तरङ्गबाट सुन्दै आउनुभएको छ र आज पनि तपाईँसँग सँगै रहनको लागि विभिन्न खालका लोक तथा दोहोरी गीतका भाकाहरू र सँगसँगै तिनै लोक तथा दोहोरी गीतका भाकाहरूमा रम्न रमाउन सिकाउने तिनै कलाकार मित्रहरूसँगको भलाकुसारीलाई आज पनि कार्यक्रममा अगाडि बढाउँदै लानेछु। र आजको कार्यक्रममा भलाकुसारीलाई अगाडि जोड्नको लागि मैले आज कार्यक्रममा निम्त्याएको छु हाम्रै चिर परिचित लोक तथा दोहोरी गायक सर्जक भन्न रुचाउनुहुन्छ उहाँले आफैले आफैलाई, नारायण बीपी परियारजी हुनुहुन्छ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद सपनजी। जति पनि तमाम समादरणीय श्रोताबिन हुनुहुन्छ, अहिले यति बेला सामुदायिक रेडियो 93.6 मेगाहर्जबाट यो कार्यक्रम लोकभाका सुनेर बस्नुहुने तमाम समादरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीप्रति म कलाकार नारायण बीपीको तर्फबाट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
अनि कस्तो छ हिजो आजको पछिल्लो परिस्थिति गायक जीवहरू?
ठिकै छ सपनजी। पछिल्लो समयमा अलिकता भर्खरै मात्र नेपाली महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तिज सकिएको छ। तिज विशेष कार्यक्रमले अलिअलि बिजी पनि भइयो, व्यस्त पनि भइयो। यस्तै छ, चलिरहेको छ गीत सङ्गीतको यात्रा।
अनि पछिल्लो समय व्यस्तताको बावजुद अझ भनौँ यो तिजले कतिसम्म व्यस्त गरायो, कतिसम्म आर्थिक लाभ गरायो, कलाकारितामा के हुँदो रहेछ?
व्यस्त सधैँका वर्षभन्दा यसपालि व्यस्त पनि भइयो। हुन त सधैँको वर्ष पनि भइन्थ्यो, नभइने होइन, यस वर्ष अलिकता बढी भइयो। विशेष त म यसपालिको तिजमा नेपालभन्दा अलिकता थोरै बाहिर हाम्रो छिमेकी देश भारततिर व्यस्त भइयो।
भनेपछि त्यहाँ मैले थाहा पाएअनुसार तपाईँ अलि धेरै लामै समय बस्नुभयो त्यहाँ,
हजुर, करिब करिब 20 दिनको बसाइपछि नेपाल हिजो मात्रै नेपाल आएको।
हिजो मात्रै नेपाल आउनुभयो।
हजुर,
अनि कस्तो रह्यो बसाइ त्यहाँ, के रहेछ त्यहाँको नेपालीहरूले कस्तो खालको चाहँदो रहेछ, के रहेछ?
बसाइ अत्यन्तै रमाइलो। विशेष त प्रवासमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि गीत सङ्गीतलाई उत्तिकै माया गर्ने, नेपाली संस्कृतिलाई, नेपाली हाम्रो कल्चरलाई अत्यन्तै माया गर्ने धेरै तमाम हुनुहुन्छ र उहाँहरू वर्षौँभरि काम गर्नुहुन्छ। एक दिन रमाउनका निमित्त नेपालबाट कार्यक्रम आयोजना गरेर कलाकारहरूलाई इन्भाइट गर्नुहुन्छ र हामी त्यहाँ पुगेका थियौँ। अत्यन्तै रमाइलो भयो, अत्यन्तै मिठो बसाइ पनि भयो।
अनि यो बसाइ मिठो भयो, कार्यक्रम निकै राम्रो भयो होला।
हजुर।
अनि के हुँदो रहेछ, जस्तै तपाईँले भन्नुभयो मान्छेहरू भन्छ नि नेपालमा भन्दा विदेशमा, नेपालभन्दा बाहिर धेरै कमाइ हुन्छ, चाहे हामी लोक तथा दोहोरी गीतकै फाँटमा होस् अथवा यो साङ्गीतिक क्षेत्रमा होस् अथवा अन्य मजदुर गरेर गरिने क्षेत्रमा होस्, के लाग्यो फरक हो?
होइन, वास्तवमै फरक एकदम साँचो हो, किनकि उहाँहरूले नेपालबाट कलाकार मगाइरहँदा, उहाँहरूले कार्यक्रम अर्गनाइज गरिरहँदा अब यहाँबाट जाने कलाकारलाई पारिश्रमिककै कुरा गर्नुपर्दा अलिकति फरक त भइहाल्छ नि।
साँचो हो? हजुर। अनि नारायण बीपी परियार एउटा लोक तथा दोहोरी गीतको अब्बल व्यक्ति, जो नेपाल लोक तथा दोहोरी, नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अञ्चल कार्य समितिको महासचिव, लुम्बिनी अञ्चल कार्य समितिको महासचिव।
महासचिव। हजुर हजुर, लुम्बिनी अञ्चल कार्य समितिको
अनि कस्तो छ त्यताको प्रतिष्ठानको अवस्था, के छ?
प्रतिष्ठानको अवस्था भन्नुपर्दा म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अञ्चल कार्य समिति लुम्बिनीको महासचिव भइरहँदा करिब करिब यो प्रदेश संरचना अनुसार हाम्रो अञ्चल कार्य समिति करिब करिब अब विघटन हुने तयारीमा पनि छ।
ए अँ,
हाम्रो अस्ति मात्रै साधारण सभाले लगभग विघटन गरिसकेको अवस्था पनि छ। हाम्रो केन्द्रीय साधारण सभा
भनेको यो तपाईँको यो अञ्चल भनेको हाम्रो पुरानो व्यवस्था अनुसार, अहिले यो सङ्घीय व्यवस्था अनुसार प्रादेशिकतिर जाने।
पुरानो व्यवस्था अनुसार अहिले प्रदेश सङ्घीय संरचना अनुसार प्रादेशिकतिर जाँदैछ। प्रदेश नम्बर 5 हाम्रो यो अञ्चल कार्य समिति विघटन भएर प्रदेश नम्बर 5 गठन हुँदैछ।
अनि कहिलेसम्म
अहिलेसम्म चाहिँ म महासचिवको पदमा छु।
एकदमै।
र अनि तपाईँले भनिहाल्नु के छ अवस्था भन्नुभयो, ठिकै छ। गीत सङ्गीतको पार्टमा र हाम्रो नेपाली लोकगीत सङ्गीतको पार्टमा अत्यन्तै क्रियाशील भएर लागिरहेको छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल। केन्द्रीय कार्य समिति लगायत जिल्ला कार्य समितिहरू र अञ्चल कार्य समितिहरू त्यो हिसाबले लागिरहेका छन्।
अनि ठ्याक्कै कतिजना जति हुनुहुन्छ यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा तपाईँहरू अहिले यो लुम्बिनी अञ्चल क्षेत्रमा सदस्यहरू करिब कति जति हुनुहुन्छ?
लुम्बिनी सदस्यकै हिसाबमा त यकिन एक्ज्याक्ट अहिले निकाल्न अलिक गाह्रो होला।
हजुर,
जिल्ला कार्य समितिहरूले खाका तयार गर्नुभएको हुन्छ, हामी चाहिँ अञ्चल कार्य समिति भएको भएर जे होस् हाम्रो यति नै भन्ने चाहिँ मलाई यकिन चाहिँ छैन।
ठिक छ। अनि अब हामी गीत सङ्गीततिर जाउँ। तपाईँको गीत सङ्गीतको यात्रा कहाँबाट सुरु भयो?
मेरो पहिलो एल्बम रेसुङ्गाको शिरमा बसेर, जुन गीत 2062 सालमा बजारमा आएको थियो, सोही गीत तयारीको लागि म 2061 सालदेखि यो क्षेत्रमा पाइला चाल्दै थिएँ।
हजुर
यो क्षेत्रमा हुन त अहिले पनि म करिब करिब 11-12 वर्ष भइरहँदा पनि म एउटा गीत सङ्गीतको विद्यार्थी नै हुँ।
हजुर।
त्यो बेला स्टार्टिङ गरेको थिएँ र रेसुङ्गाको शिरबाट मैले पाइला सारेको थिएँ।
अनि त्यो रेसुङ्गाको शिर भन्ने त तपाईँ लगभग अब म चाहिँ यति भएपछि गाउन सक्छु, म यति भएपछि क्यासेट एल्बम बजारमा ल्याउन सक्छु, चल्छ भन्ने भयो। त्योभन्दा अगाडि चाहिँ के थियो अवस्था गायकको?
त्योभन्दा पनि कस्तो भयो भने यो रेसुङ्गाको शिरमा बसेर जुन गीत मेरो आदरणीय मामा मन्त्री कौशल, मैले यहाँबाटै उहाँलाई सम्मान गर्न चाहन्छु।
हजुर।
मलाई त लाग्थ्यो म गीत सङ्गीतमा लाग्छु भन्ने एउटा उनै थिएन। म भर्खरै 8 कक्षामा अध्ययन गर्दै थिएँ त्यति बेला।
ए अँ,
म स्कुल पढ्ने विद्यार्थी, स्कुले विद्यार्थी थिएँ। मामाको अत्यन्तै रुचि गीत सङ्गीतप्रति र उहाँले एउटा कुनै पनि लोकगीत सङ्गीत हो बजारमा आउने बित्तिकै उहाँले त्यति बेला हामीले अडियो क्यासेट किन्नु पर्थ्यो 60 रुपियाँमा।
हो हो।
उहाँले प्रत्येक गीत खरिद गर्नुहुन्थ्यो र प्रत्येक गीत सुन्ने गर्नुहुन्थ्यो। उहाँको अत्यन्तै रुचि र त्यो सँगसँगै मामाले चाहिँ मलाई पनि ल यसो मैले यो सोच बनाएको छु भान्जा, के छ के हुन्छ के गर्न सकिन्छ भन्ने सल्लाह लिनुभयो। लिइसकेपछि ठिकै छ नि त गरौँ न भन्ने हिसाबले मामा अलिकता व्यस्त पनि, म स्कुल पढ्ने मान्छे, मामा अलिकता व्यस्त जागिर गर्ने मान्छे काठमाडौँमा।
हजुर।
मामा चाहिँ जागिर गइरहँदा मैले स्टुडियोमा गएर यी कामहरू गरिरहेको थिएँ। पछि गीत राम्रै पनि भयो।
होइन, एकदमै होइन।
त्यसैले म खासै
मैले तपाईँ यहाँ भएको हिसाबले भन्दा पनि यो खासमा तपाईँको यो रेसुङ्गाको शिर अहिले पनि उत्तिकै प्यारो छ मान्छेहरूलाई,
एकदमै धेरैले मन पराउनु भएको गीत हो।
एकदमै मन पराउनु भएको छ। अनि कस्तो छ यो गीत तपाईँले गाउँदा कस्तो फिल भयो जब तपाईँ बाहिर हुनुहुन्थ्यो, सामान्य गाइरहनुहुन्थ्यो होला कार्यक्रमहरूमा यताउता?
म त्यति बेला त मैले भनिहालेँ 61 सालमा यो क्षेत्रमा प्रवेश गर्दै थिएँ म। त्यति बेला स्कुले विद्यार्थी नै थिएँ म।
स्कुलको विद्यार्थी हो।
स्कुले विद्यार्थी गीत सङ्गीतमा पनि मामाकै कारणले म पाइला चाल्न खोजिरहेको थिएँ।
हजुर।
त्यो बेलामा त हामीले गाएनौँ, एउटा रुचि, मामाको रुचि भएको कारणले मामाले थेगो तयार गर्नुभयो र यसो यसो गरौँ भन्नुभयो र हामी मामा भान्जा बसेर शब्द अनि लय सिर्जना गऱ्यौँ, तयारी गऱ्यौँ। तयारी गरिसकेपछि गीत रेकर्ड पनि गरियो। गीत रेकर्ड गरिसकेपछि अलिकता त्यो कष्ट त भइहाल्छ। अब तपाईँको थाहै छ तपाईँलाई गीत सङ्गीतको क्षेत्रमा त्यति बेला 61-62 सालमा अलिकति गीत सङ्गीत बजारमा ल्याउनलाई अलिकति गाह्रै पर्थ्यो, अलिकति कठिनाइ नै पर्थ्यो र त्यो कठिनाइको बावजुद पनि हामीले गीत बजारमा ल्याइयो, एकाएक सफलता पाउन थाल्यो।
हो हो।
त्यसपछि त हामी पनि भर्खर लागेको मान्छे एकदम हर्षित भइयो, हामी हौसला पनि भयो।
राम्रै हुँदै गयो, हौसला भयो, हौसला पनि भयो।
र
अनि त्यो गीत त्यतिखेर गाउँदा भन्दा निखारता छ कि अहिले गाउँदा निखारता छ?
यस्तो हो, हामी त्यति बेला सिक्दै गरेको मान्छे, हामीले त गाइएन, राजु परियार त्यसै गरी विष्णु माझीले गाउनुभएको थियो। अहिले त्यो गीत हामीले गाइरहँदाखेरि त्यति बेला पनि हामीले गाएको भए पनि चल्दो रहेछ कि भन्ने अनुभूति चाहिँ हुन्छ।
हो, ल नि त, त्यसो भए अहिले त्यो गीत जाओस् न त।
एक टुक्का मैले भनिहालेँ, राजु परियार अनि विष्णु माझीले गाउनुभएको गीत, मेरो आदरणीय मामा मन्त्री कौशल अनि मेरो लय अनि शब्द सिर्जनामा रहेको गीत हो। एक टुक्का म गाउँछु। परदेश पस्ने मन मलाई थिएन, मन मलाई थिएन, साउको ऋणले घर बस्नै दिएन, भुल गरेछु परदेश पसेर, मलाई सम्झी नरुनु पियारी, रेसुङ्गाको शिरमा बसेर।
अनि यो त वास्तवमा यथार्थ गीत। भर्खर मात्र तपाईँ छिमेकी देश भारत पुगेर आउनुभयो।
भारत, हजुर।
परदेशीहरूले साँच्चै यस्तै खालको कथा व्यथाहरू
अनि एकदमै यो अहिले त धेरै सुध्रिसकेको छ हाम्रो नेपालबाट बाहिरिने क्रमहरू। त्यति बेला अलिकता अवस्था त्यस्तै थियो, एउटा आर्थिक अवस्थाको कारणले रोजगारीको लागि वैदेशिक रोजगारमा जानै पर्थ्यो। भारत होस् चाहे कुनै पनि मुलुकमा हामी विदेशिनु पर्ने बाध्यता थियो।
हो।
त्यो कारणले पनि त्यति बेला मेरो मामा मन्त्री कौशलले अचानक उहाँ पनि अलिकति पहिलेदेखि परदेशतिर बसिरहेको भएर उहाँले यो गीत टपक्क टिपेर सिर्जना गर्नुभएको थियो। यथार्थ पनि बन्न गयो पछि, धेरैको यथार्थसँग मिल्न थाल्यो।
एकदमै यो अहिले पनि उत्तिकै प्यारो, उत्तिकै यथार्थपरक गीत हो। यो गीत हामीले यति बेला सामुदायिक रेडियो, रेडियो जागरण 93.6 मेगाहर्ज सुनेर बस्नुहुने प्रिय श्रोताको लागि यो आवाज उठाउन चाहन्छु। तत्पश्चात हामी अझ धेरै कुराकानी गर्दै जोड्दै जानेछौँ। रेसुङ्गाको शिरमा बसेर हैन, निकै मिठो आवाज, अझ पनि यो लय, शब्द सङ्कलन, अझ पनि यो विषयवस्तु निकै यथार्थपरक। अनि यो रेसुङ्गाको शिरमा बसेर पछि तपाईँको यात्रा अन्त कता मोडियो?
रेसुङ्गाको शिर जब गीत बजारमा निकालियो त्यसमा अभिनय पनि म आफैले गरेको थिएँ। त्यो बेलाको भिडियो अहिले भिडियो हेर्दा पनि आफैलाई अचम्म लाग्छ।
होइन, एकदमै।
अचम्म लाग्छ।
कपाल लामो पालेको होइन, अहिलेको यो भिडियो हेर्दा यो ह्यान्डसम देख्दा त्यतिखेरको पनि त्यो ह्यान्डसम नै हो होइन, तर अहिलेको यो जुन बनावट चेन्ज भयो, स्वरूप चेन्ज भयो, त्योभन्दा अझै त्यो अलिकति अर्कै पातलो पातलो।
तपाईँको जुन त्यही त, हामीले जुन एउटा रुचि इच्छा पुरा गर्नको लागि मात्र यो गीत बजारमा ल्याएका थियौँ। एकाएक तपाईँको जताततैबाट रेस्पोन्स राम्रो आउन थाल्यो, गीत राम्रो भयो, तपाईँको भनिहाल्यो अडियोको जमाना थियो। 2000 प्रति अडियोमा हामी सिग्नेचर गर्ने चलन थियो। 2000 प्रति अडियोमा सिग्नेचर गरिरहँदा त्यसको एक हप्ता 10 दिनमा तपाईँको फेरि कम्पनीले धौलागिरी क्यासेट सेन्टरले तपाईँको फेरि 5000 प्रति सिग्नेचर गर्न पर्यो कभरमा भनेर बोलायो। त्यसको फेरि एक हप्तापछि फेरि 5000, फेरि 5000 गर्दा गर्दै गर्दा गर्दै अडियोले 40,000 नेटवर्क काटिसकेको छ। अनि त हामीलाई पनि एकदम हौसला भयो। सोही गीत जसरी हामीले रेसुङ्गाको शिर चाहिँ अत्यन्तै कष्टकर, तपाईँलाई मैले आफैले भन्नुपर्दा करिब करिब केही कम्पनीहरूले हाम्रो गीत चाहिँ तपाईँको यस्तो गीत चल्दैन, यो ठाउँ विशेष, यो के हो रेसुङ्गा भनेको, रेसुङ्गा भनेको के हो भनेर प्रश्न गर्ने कम्पनीका साहुहरू हुनुहुन्थ्यो होइन। हामीले त्यो कष्टकर बावजुद पनि हामीले गीत जुन आहा म्युजिकले हामीलाई सपोर्ट गरेर यो गीत बजारमा ल्याइयो। ल्याउन साथ एकाएक त्यसो चर्चा पाइसकेपछि हामीले मेरो मामा आदरणीय मन्त्री कौशल, त्यसै गरी जनक खड्का हुनुहुन्छ, उहाँ आफै पनि गीत सङ्गीतमा लागेका मान्छे, मोडलिङ क्षेत्रमा अलिक बढी रुचि राख्ने मान्छे हुनुहुन्थ्यो। हामी तिनजनाको सल्लाह भयो र हामीले जसरी रेसुङ्गाको शिर बजारमा ल्याउनलाई दुःख पायौँ, अब आउने कलाकारले दुःख पाउनु हुँदैन। केही हदसम्म भए पनि हामीले एउटा कम्पनी खोल्नुपर्छ र कम्पनी खोलिसकेपछि हामीले कसैलाई एउटा सहयोग गर्न सक्छौँ भन्ने हेतुले हामीले रेसुङ्गाको शिर चर्चा सँगसँगै ठ्याक्क पाटो मोडेर कम्पनी खोल्यौँ, रेसुङ्गा म्युजिक प्राली भनेर।
अनि
एकदमै रेसुङ्गा म्युजिक प्राली भनेर दर्ता गरेर सञ्चालन गरियो र रेसुङ्गा म्युजिक दर्ता गर्ने बित्तिकै हामीले सोही आफ्नै कम्पनीबाट सुनको थालैमा भन्ने गीत बजारमा पब्लिस गरेका थियौँ।
अनि त्यो सुनको थालैमा गीत पब्लिस गर्दै गर्दा, बजारमा ल्याउँदै गर्दा त्यो सुनको थालैमा गीत कसरी तयार भयो?
सुनको थालैमा चाहिँ अलिकता वास्तविक यथार्थ कथालाई बोकेको थियो। हुन त गीत सङ्गीत, कुनै पनि गीत सङ्गीत तयारी पारिराख्दा मेरो वास्तविक कथासँग मेल नखाए तापनि एउटा न एउटाको जीवन कथासँग मेल खाएकै हुन्छ र कथावस्तु त्यस्तै समेटेको हुन्छ। तर सुनको थालैमा जुन गीत बजारमा ल्याउने तयारी गरियो, मेरो मामा मन्त्री कौशलकै उहाँले थेगो सिर्जना गर्नुभएको थियो। अनि यो चाहिँ यथार्थ मेरो कथालाई हेरेर, मेरो कथालाई बुझेर टपक्क टिपेर मामाले गीत तयार पार्नुभयो। छल गरे माया जालैमा धनकै बिटा खाइहोली निष्ठुरी धनी घरको सुनको थालैमा, मेरो वास्तविक कथामा थियो। त्यो गीत तयार पारियो। त्यो गीत पनि बजारमा हामीले रेसुङ्गा म्युजिकबाट पब्लिस गर्ने बित्तिकै अलिअलि केही हदसम्म रेसुङ्गा म्युजिक प्राली पनि रहेछ है, खुलेको रहेछ भन्ने सन्देश पनि गयो। हामीलाई अन्य काम गर्नलाई सजिलो भयो फेरि।
अनि यो सुनको थालैमा खास कस्तो छ गीत, एकपल्ट सुनौ न।
यो गीत चाहिँ अलिकता मैले सिर्जना, मेरो मामाले लय सिर्जना गर्नुभएको, मैले शब्द सिर्जना गरिरहँदा अलिकता हाई रेन्जको गीत छ। म अलिकता सपनजीलाई भनिहालेँ, म अलिकति अस्वस्थ पनि छु।
होइन, मलाई थाहा छ, हिजो राति अलि अबेरसम्म उहाँ चाहिँ व्यस्त हुनुहुन्थ्यो।
घाँटी तापाइजानु भएको छ। यो चाहिँ अत्यन्तै हाई लेभल, हाई रेन्जको गीत छ, होइन?
आफ्नै कार्यक्षेत्रमा व्यस्त हुनुहुन्थ्यो। मैले उहाँलाई एकदमै अनुरोध गरेर, रिक्वेस्ट गरेर आज चाहिँ उहाँ हामीसँग हुनुहुन्छ। यद्यपि उहाँको अस्वस्थताका कारण, उहाँको व्यस्तताका कारण मैले उहाँलाई आज यहाँ निम्त्याएको छु। यद्यपि उहाँले यहाँ प्रस्तुतिको लागि प्रयास गर्नुहुनेछ।
यो गीतलाई चाहिँ हामी बजाउन चाहिँ सक्छौँ। यो गीतलाई मैले अन्य गीत चाहिँ गाउँछु, यो गीतलाई हामी एकछिनपछि सुनाउने चाहिँ छौँ है।
हुन्छ हुन्छ, म पक्कै पनि। अनि यो तपाईँ सानैदेखि एउटा लोक तथा दोहोरीको फाँटमा लागेको मान्छे, अनि तपाईँले भन्नुभयो यो गीतहरू निकाल्दा यति नै दुःख हुँदो रहेछ। अहिलेको पुस्ताले र पहिलाको आफूले बेहोरेको पुस्ता आफू के फरक लाग्छ?
अहिलेको पुस्ता र पहिलाको जुन हामीले बियो र हामी काम गरिरहँदाको पुस्तामा फरक, धेरै फरक छ। त्यति बेला तपाईँको अडियोको जमाना थिए, कमसेकम पनि अडियो रेकर्ड गर्नलाई पनि लगानी पनि अलिकति लाग्ने गर्थ्यो। अहिले त धेरै कम्पिटिसनको मार्केट छ, डिजिटल प्रविधिको मार्केट छ, त्यति धेरै गाह्रो छैन। त्यति बेला अडियो रेकर्ड गर्नलाई अत्यन्तै गाह्रो थियो। रेकर्ड जब गरिसकिन्छ, नयाँ कलाकारलाई त अत्यन्तै झन् गाह्रो थियो, किनकि त्यति बेला राजु परियार अथवा विष्णु माझीको आवाज रहेको गीत हुन्थ्यो भने कुनै पनि कम्पनीले आँखा चिम्लेर बजार व्यवस्थापन गरिदिन्थ्यो, लगानी गरिदिन्थ्यो।
गर्छ।
तर कुनै पनि नयाँ कलाकार उत्पादन हुन खोजिरहेको छ, उसले पाइला चाल्दैछ, त्यो कलाकारलाई अत्यन्तै गाह्रो थियो। त्यो भएर पनि हामीले जस्तै अलिकता दुःख कष्ट झेल्यौँ, हामी जस्तो दुःख कष्ट झेल्ने धेरै कलाकार हुनुहुन्छ होला।
मानौ त्यो बेलामा तपाईँहरूले दुःख कष्ट झेल्नुभयो, अहिलेको मान्छेहरूले, अहिलेको मानौ न यो पुस्ता, अहिलेको यो सर्जकहरूले कमै झेल्छ। त्यो बेलामा के थियो जस्तै आर्थिक, भौतिक, नैतिक?
अहिले आर्थिक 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 चाहिँ त्यति धेरै पनि होइन। आर्थिकको सवालमा तपाईँको पहिला र अहिले एउटै एउटै हो। अझै त्यो जमानामा अलिकति सस्तो थियो होला। अहिले एउटा भिडियो निर्माण गर्दा करिब करिब लाख ओभर जान्छ, 1 लाख क्रस हुन्छ।
होइन हो, त्यो बेलामा अडियो मात्रै गरे पुग्थ्यो,
त्यो बेलामा तपाईँको अडियो मात्र गरे पनि पुग्थ्यो, भिडियोको त्यति ट्रेन्ड चलेको थिएन।
ट्रेन्ड थिएन।
यदि चलिहाल्यो भने तपाईँको 25,000 30,000मा भिडियो निर्माण हुन्थ्यो। त्यस्तो जमाना थियो। त्यो भएर अहिले चाहिँ अझै गाह्रो त गाह्रो, आर्थिक हिसाबले गाह्रो छ, तर प्रविधिको हिसाबले सजिलो चाहिँ सहज चाहिँ छ। किनकि तपाईँको महिनौ कुर्न पर्दैन एउटा स्टुडियोमा गएर। त्यति बेला स्टुडियो सीमित थिए, अहिले त स्टुडियो एकदमै बजारमा छ्याप छ्याप त छन्। त्यो भएर पनि त्यो गाह्रो छैन।
होइन एकदम।
र तपाईँको अर्को कुरा, कम्पनी, अहिले कम्पनीको नाम जोड्नै पर्छ भन्ने छैन। एउटा राम्रो युट्युब च्यानलबाट गीत अपलोड गर्ने हो, कुनै कम्पनीको थ्रुबाट जानुपर्छ भन्ने पनि छैन। अहिले प्रत्येक एउटा कलाकारको नाममा युट्युबमा दर्ता हुन्छ।
अहिलेको बजार भनेकै डिजिटल मार्केट।
कुनै पनि तपाईँ म्युजिक नेपाल जानुहोस्, हाइलाइट नेपाल जानुहोस्, म फलानु कलाकार, मेरो गीत दर्ता गरिदिनुहोस् भनेपछि दर्ता हुन्छ।
ए भनेपछि त्यो पहिलाको भन्दा यो कानुनी हिसाबले पनि सजिलो छ।
सजिलो चाहिँ छ। अलिकति एकदम डिजिटल त्यो प्रविधिको हिसाबले चाहिँ सजिलो चाहिँ छ र सहज पनि छ।
अनि यो कतिपय कलाकारहरूले के भन्नुहुन्छ भने यो पछिल्लो समय आएको डिजिटल प्रविधिको होइन, डिजिटल टेक्नोलोजीको कारणले गर्दा कलाकारलाई चाहिँ मार्छ है भन्नुहुन्छ नि त।
आर्थिक हिसाबमा चाहिँ अलिकति भारी छ। मार पनि यस्तो छ, अब भर्खर भर्खर लाग्दै गरेका र करिब करिब हामी जस्तो विद्यार्थीहरूलाई चाहिँ मार चाहिँ छ। किनकि यही गीत सङ्गीतको क्षेत्रमा लागेर तपाईँको अहिले पछिल्लो यो डिजिटल प्रविधिकै कारणले लाखौँ आम्दानी गर्ने कलाकारहरू हुनुहुन्छ, सर्जकहरू हुनुहुन्छ। सिआरबिटी पिआरबिटी थियो केही समय अगाडि, अहिले त्यो बन्द भएको छ।
हो, अहिले त्यसले अलिक मार्केट लिँदैन
अहिले तपाईँको युट्युब, यति पहिला त युट्युबमा त्यति चासो दिँदैन थियो नि कसैले पनि, अहिले युट्युब त कुनै पनि एउटा सामान्य केही कार्यक्रम गरे पनि युट्युबमा अपलोड हुन्छ। त्यो युट्युबले त्यही अनुसारको रेस्पोन्स दिइरहेको हुन्छ, पैसाहरू दिइरहेको हुन्छ।
दिइरहेको।
त्यो भएर केही हामी जस्ता कलाकारहरू पछि छौँ होला अलिकता। मैले
के कुराले पछि छु जस्तो लाग्छ? जस्तै अब त्यहाँनिर त्यो डिजिटल मार्केटमा पनि आफूले जमाउन नसकेको केही हो, अथवा गाइनेमा पछि परेको हो, अथवा कम्पिटिसन धेरै भएर हो, के भएर हो?
मेन त मुख्यतया हामी काठमाडौँमा बसेर लागि पर्न सकिएको छैन। एउटा तपाईँको कलाकारको हिसाबमा कुनै पनि प्रोग्राममा गइरहँदा हामी बुटवलबाट गएको कलाकारलाई स्थानीय कलाकार भन्ने गरिन्छ, एउटा त्यो भयो।
हो,
काठमाडौँ बस्ने कलाकार राष्ट्रिय कलाकार भनेर मानिन्छ।
राष्ट्रिय
त्यो कुन हदले भनिन्छ, के मानेमा भनिन्छ, त्यो चाहिँ थाहा छैन है।
यो कस्तो भने यो चाहिँ पछिल्लो समय आएको एउटा समस्या भनौँ अथवा यो परिपाटी भनौँ। हामीले स्थानीय कलाकार भने बासिन्दा स्थानीय हो, तर उसको स्तर, उसको पहुँच, उसको गायकी राष्ट्रिय लेभलसम्म छ है भन्ने खालको एउटा मापदण्ड नभएर पनि होला।
बासिन्दा स्थानीय हो तर बुझाइ
त्यसलाई चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले केही नयाँ नियम ल्याएको छैन?
अहिलेसम्म त्यस्तो नियम चाहिँ बनेको छैन, बन्ला जहाँसम्म लाग्छ मलाई। हाम्रो अहिले एकदमै चुस्त दुस्त तरिकाले लागिरहेको छ। केन्द्रीय कार्य समिति आदरणीय दाई बद्री पङ्गेनीको नेतृत्वमा अहिले राष्ट्रिय लोक तथा गीत प्रतिष्ठान चलिरहेको छ। मलाई लाग्छ धेरै तपाईँको छाडा प्रविधिका गीतहरू बजारमा आउन पाएका छैनन्, पहिला जस्तो छैन। अहिले रोकावट हुन्छ, प्रतिष्ठानले धेरैसम्म रोकावट गरेको छ।
अनि अब हामी यतातिर गीत सङ्गीतको पाटोमा लागौँ। तपाईँले भन्नुभयो रेसुङ्गाको शिरमा बसेर होइन, अनि अर्को त्यसपछि सुनको थालैमा, त्यसपछिको अर्को गीत चाहिँ
त्यसपछि मैले आफैले आवाज दिएको गीत थियो जुन मैले दुईटा तिनवटा एल्बम पछि मैले आफैले आवाज दिएको थिएँ, जुन गीत अत्यन्तै सम्झिनुपर्छ। मैले मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, त्यति बेला उहाँ परदेशमा हुनुहुन्थ्यो, असफल हरि छेत्री भनेको नामले उहाँ चिनिनुहुन्छ। अर्घाखाँची सिमलपानीमा जन्मिएको व्यक्ति, अत्यन्तै गीत सङ्गीतमा रुचि राख्ने, उहाँलाई मैले एक हिसाबले ज्वाइँ पनि भन्न रुचाउँछु। उहाँको श्रीमती मेरो प्यारी बहिनी थिइन् वन्दना छेत्री, उसले पनि गीत सङ्गीतको क्षेत्रमा पाइला चाल्दै गरेको एकाएक मसँग भेट भयो। मसँग भेट भइसकेपछि उनको गीत गाउने अत्यन्तै रुचि इच्छा, त्यो भएर मसँग भेट भइसकेपछि उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो हरिजीले उहाँबाटै नेतृत्व गरिकन पनि एउटा गीत चाहिँ बजारमा ल्याउनुपर्छ भन्ने हिसाबले वन्दना बहिनी आइसकेपछि वन्दना बहिनीको केही शब्दहरू उहाँले थेगोहरू सिर्जना गरेर आउनुभएको रहेछ। केही शब्दहरू मैले सिर्जना गरेँ र त्यसलाई सङ्गीत भर्न चाहिँ हामी आदरणीय दाइ वैकुण्ठ महतलाई लगायौँ। वैकुण्ठ दाईको सङ्गीत भरेर बहिनी वन्दना छेत्री र मैले गाएका थियौँ। त्यो गीत म एक टुक्कै गाउँछु। मलाम लाउन देखिने घाउ छैन छिया छिया, सग्लो कै ठाउँ छैन, बिछोडको घाउ भन्देऊ कहाँ हुन्छ। जसले माया गरेको छ सानो साँचो माया उसलाई थाहा हुन्छ। सोही गीत थियो, मैले पहिलोचोटि आवाज दिएको गीत।
पहिलोचोटि आवाज दिएको कस्तो लाग्यो? जस्तै यसभन्दा अगाडि कुनैमा लय शब्द सङ्कलन, कुनैमा यस्तो बजार संयोजन गरिदिनु भयो, कसरी गर्नुभयो, पछि चाहिँ ल आफै गाउँछु भन्ने पनि लाग्यो, गाउनुभयो होइन?
तपाईँको अनुभव राम्रै पनि भयो।
कस्तो रह्यो अनुभव?
मेरो पहिलो आवाज दिएको भएर म त्यति सेटिस्फाई त भइनँ, किनकि म भर्खरै सिक्दै गरेको मान्छे, मैले शब्द कोरिराख्ने मान्छे, सङ्गीत भरिराख्ने मान्छे, आफैले एक्कासी गाइरहँदा आफैलाई आफ्नो आवाज कता कता कस्तो कस्तो खल्लो लाग्यो जस्तो पनि लाग्यो। र त्यति बेला आफैले गाइरहँदा राम्रै भयो।
त्यो बेलामा लाग्यो कि अहिले आएर लाग्यो?
त्यसपछि केही गीत पछाडि गीत गाएँ, गीत गाइरहँदा अलिक पछाडि सुन्दाखेरि यसलाई अलि मेहनत गरेको भए हुँदो रहेछ भन्ने अलिकति महसुस चाहिँ हुँदो रहेछ।
ए होइन, त्यो चाहिँ अभियसली हुन्छ पक्कै पनि। अनि यति बेला हामीसँग सामुदायिक रेडियो, रेडियो जागरण 93.6 मेगाहर्ज सुनेर बस्ने प्रिय श्रोता मित्रको लागि भर्खर मात्र नारायण बिपीजीले यहाँनिरबाट गुनगुनाउनु भएको बिछोडको घाउ नामक यो आवाज हामीले अब भने तपाईँसँग सुन्न चाहन्छौँ। पक्कै पनि यो सुमधुर आवाज, यो सुमधुर गीत सङ्गीतको माहौल सँगसँगै यो आजको माहौलको कार्यक्रममा हामीसँग तपाईँसँग सँगै कुराकानीको क्रममा अगाडि हुनुहुन्छ नारायण बीपी परियार, लोक तथा दोहोरी गीतका एक सर्जक, लोक तथा दोहोरी गीत गायक, अझ भनौँ लोकप्रिय गायक भन्न रुचाउँछु, अझ अब्बल गायक भन्न रुचाउँछु, किनभने यो क्षेत्रमा निकै लामो समयदेखि लागिरहनु भएको छ र निरन्तरता दिने प्रयत्नमा हुनुहुन्छ। उहाँ नेपाल
राष्ट्रिय लोक तथा दोहोरी
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अञ्चल कार्य समिति लुम्बिनीको महासचिव हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रममा सँगै छौँ र सँगै रहिरहँदा यो गीतपछि होइन, तपाईँले यो गीत गाइरहँदा म कलाकारिताकै क्षेत्रमा लाग्छु भन्ने लागेर लाग्नुभयो अथवा कसरी लाग्नुभयो?
तपाईँको मैले स्टार्टिङमा भनेको थिएँ, रेसिङ्गाको शिर बजारमा ल्याउँदा त म गीत सङ्गीतमा लाग्छु भन्ने नै थिएन।
थिएन।
बरु मेरो अलिकति त्यति बेला म स्कुले विद्यार्थी, स्कुल पढिरहँदाखेरि म चाहिँ टेलिभिजनको पर्दामा देखिन पाए कस्तो हुन्थ्यो, चलचित्र हलको पर्दामा देखिन पाए कस्तो हुन्थ्यो भन्ने त्यतातिर अलिकति बढी रुचि भएको मान्छे।
ए अँ, भनेको एउटा हिरो बन्न पाए कस्तो हुन्थ्यो होइन, एउटा त्यो बेलाको फर्मालिटी सबैलाई सिग्नेचर दिन पाए कस्तो हुन्थ्यो।
त्यस्तो त्यो रुचि भएको मान्छे म एक्कासी गीत सङ्गीतमा यसरी होमिँदा त आफैले पछि पछि गीत गाउन थालियो। त्यसपछि त अब होइन, मैले त्यो पाटो छोड्नुपर्छ, म गीत सङ्गीतमै म गायकीतिरै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले फेरि गाउने एकदम निरन्तरता दिन लागेको।
नारायण बीपी परियार एउटा जसले एउटा यो पर्दा हेरिरहेको छ, पर्दाको अगाडि लोक तथा दोहोरी गीतको सर्जक गायक हो होइन, तर नारायण बीपी परियारले सधैँभरि जीवनकालभरि अझ भनौँ यो हिजो आजको दैनिकी गायकीमा मात्र बिताउँछ कि अरू कुनै अन्य पेसा पनि?
हजुर हजुर। होइन, म अहिले तपाईँको यो गीत सङ्गीतमै मात्र सीमित रहेर जीविकोपार्जन गर्न गाह्रो छ। म मात्र होइन, अन्य धेरै कलाकारहरू हुनुहुन्छ त्यस्ता कलाकार। त्यसैले म गीत सङ्गीतसँगै अन्य पेसामा पनि आबद्ध छु। एउटा रोजीरोटीको लागि आफूले ढाँट्नु भएन, छल्नु भएन, आफ्नो पेसा गरेर आफ्नो काम गरेर खानु कुनै नराम्रो पनि होइन। त्यसैले म एउटा आफ्नै व्यवसाय पनि सञ्चालन गर्छु।
अनि के छ त्यो कहिले कसो लाग्दैन यो व्यवसाय मात्रै गरौँ अथवा कलाकारिता मात्रै गरौँ, दुवै पाटोलाई लैजान गाह्रो हुन्छ, त्यस्तो लाग्दैन?
त्यो कुनै कुनै बेला आफूले नभ्याइरहँदा त्यो सोच त हुन्छ, भए तापनि गीत सङ्गीतमा लागिरहँदा म आफू मात्र नभएर अरूलाई पनि म त्यो भन्न चाहन्छु, एउटा आफ्नो साइड बिजनेस हुनुपर्छ र मलाई फेरि पारिवारिक सपोर्ट छ। पारिवारिक सपोर्ट भइसकेपछि अलिकति काम गर्न सहज त भइहाल्छ नै। मैले आफूले सञ्चालन गरेको।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा बाबा मम्मी हुनुहुन्छ, अनि त्यसै गरी मेरो मिसेस, नानी बाबु, अहिले भाइ बहिनी सबै छौँ। त्यो पारिवारिक सपोर्ट भएको भएर एकदम जोइन्ट फ्यामिली छ हाम्रो।
भनेपछि जोइन्ट फ्यामिली छ, संयुक्त फ्यामिली।
पारिवारिक सपोर्ट भएको कारणले गर्दाखेरि मलाई गीत सङ्गीतसँगै बिजनेसलाई पनि सम्हाल्न त्यति गाह्रो भएको छैन।
ए, भनेपछि बिजनेसको भार चाहिँ घरतिरबाट सम्हाल्नु भएको छ, तपाईँले जस्ट टेका लगाउने काम गर्नु भएको छ, सपोर्ट गर्नु भएको छ।
हजुर, एकदम एकदम। मेरो समय हुँदा म पसलमा बसिरहेको छु, पसल हेर्छु, काम पनि आफैले पनि गर्छु।
ए, के के खालको व्यवसाय भन्न मिल्छ यहाँ?
मेरो टेलरिङ व्यवसाय हो।
ए
स्पेसली बुटवलमा रहेर मैले जिन्स टेलरको व्यवसाय गर्छु।
हजुर।
म आफैले पनि काम गर्छु।
ए, भनेपछि लोक तथा दोहोरी गायक नारायण बीबी परियार ऊ एउटा गायक मात्र होइन, एउटा राम्रो टेलरिङ गर्ने, एउटा हामीले नेपाली पुरानो संस्कृतिको अनुसार एउटा इन्जिनियर पनि हो। किनभने अहिलेको भाषामा इन्जिनियर, तर पहिलाको भाषामा हामीले टेलरिङ गर्ने, कालीगढ।
इन्जिनियर, टेलरिङ कालीगढ पनि भन्ने गरिन्थ्यो। एकदम।
किनभने कुनै पनि व्यक्तिलाई कसरी कपडा सिलाउनु पर्छ त्यसलाई भने चाहिँ मेजरिङ गर्ने, इन्जिनियरिङ गर्ने नै हो।
एकदम एकदम।
अनि कस्तो के हुन्छ कहिले कसो त्यो गीत तथा यो सङ्गीतहरू सिर्जना चाहिँ त्यो कामले सहयोग गरेर हुन्छ?
एकदमै। अब हाम्रो यो टेलरिङ पेसा त अत्यन्तै सजिलो पेसा पनि हो र त्यहाँ बसेर यो हामी गीत सङ्गीतमा लाग्ने मान्छे, गीत सिर्जना गर्ने मान्छेलाई त यति सजिलो हुन्छ, यति सहज हुन्छ नि। अब काम आँखा त्यता हुन्छ, हाम्रो ध्यान चाहिँ गीत सङ्गीतमै डुलिरहेको हुन्छ।
गीत सङ्गीतमै गुनगुनाइरह।
गीत सङ्गीत सिर्जना मैले धेरै त्यसै गरिरहँदा पनि गीत सङ्गीत मैले आफैले सिर्जना गर्ने गरेको छु।
अनि जस्तै तपाईँ लोक तथा दोहोरी गीतकै फाँटमा लाग्नुभयो, कहिले कसो लाग्दैन अन्य क्षेत्रको, अझ भनौँ आधुनिकतिरको, पपतिरको, ऱ्यापतिरको, अहिले पछिल्लो समय अझ भनौँ चलचित्रतिरको गायकहरू चम्किरहँदा ओहो म त्यता भए चम्किन्थेँ कि यताभन्दा बढी भन्ने त्यहाँ लोभ लाग्दैन?
अनि त्यस्तो लोभ चाहिँ लाग्दैन, किनकि म आफूले आफैलाई लोकगीत क्षेत्रमै लागेको भएर म आफूले आफूलाई गर्व पनि गर्छु। हुन त मलाई अलि पहिला तपाईँले भनिहाल्नुभयो, अलिकति कपाल लामो थियो यताउति भन्नुभयो।
हो हो हो।
त्यो भनिरहँदा मलाई स्टेजतिर गइरहँदा पक्कै पनि यो लोक गायक चाहिँ होइन होला है भन्थे होला कि मान्छेले भन्थे। म तपाईँ लोक गायक हो भनेर पनि सोध्नुहुन्थ्यो। पछि मैले गीत गाइसकेपछि ए होइछ भन्ने पनि हुनुहुन्थ्यो। त्यसरी खासै त्यस्तो मेरो मन चाहिँ फल्नु क्षेत्रले उगट्यो, म त्यता हुन पाएको भए हुन्थ्यो भने त्यो चाहिँ भएन मेरो।
अब हामी पछि यो अहिलेको भर्खर मात्रको तिजको माहौल सकिएर अब हामी दसैँतिर प्रवेश गर्दैछौँ। के छ दसैँको तयारी?
दसैँको तयारी मेरो यसपालि चाहिँ दसैँकै गीत चाहिँ गरेको छैन, किनकि मैले तपाईँले अघि पनि भन्नुभयो भारततिरको बसाइले अलि लामो बसाइ भयो, त्यो भएर पनि तयारी गर्न भ्याइएन।
हो।
योभन्दा अगाडि मैले दुईवटा परार साल एउटा दसैँ गीत आयो दसैँ तिहार, त्यसै गरी पोहोर साल आउँदैछु यसपालि मेरो प्यारो भाइ राम विश्वकर्माको आवाजमा मैले शब्द सिर्जना गरेको गीत बजारमा आएको थियो। त्यसै गरी तिहार विशेष पनि गरियो र तिज विशेष पक्कै पनि रेडियो जागरणबाट पनि धेरै सपोर्ट गर्नुहुन्छ, धेरै गीतहरू बजेका पनि छन्, धेरैले सुन्नुभएको पनि छ। तिजका पनि करिब करिब वर्षको दुईवटा गीत गर्ने गरेको छु, यसपालि पनि दुईवटा गीत आएको थियो। अब
त्यो पोहोर साल यसपालि त दसैँको खासै तयारी छैन भन्नुभयो, त्यो पुरानै त्यही दसैँलाई जोडिरहँदा त्योभन्दा अगाडि त्यो दसैँ सँगसँगैका गीतहरूलाई कसरी जोड्न मिल्छ
दसैँ गीत पनि यसपालि चाहिँ अहिले मैले एउटा गीत गाएँ, जुन गीत म आफूले सिर्जना गरिरहँदा म आफै पनि एकदम भावुक बनेको थिएँ।
यसपालि? हजुर।
त्यो गीत त्यो भाकाले हुन त सबैको मन छुन्छ भन्ने हुँदैन, आफूले सिर्जना गरिरहेका गीतहरू कतिपय आफूलाई एकदमै मनबाट छोएको हुन्छ।
निकै निकै मनपर्छ।
सोही गीत डिला बिसी बहिनीले गाउनुभएको थियो, मैले गाएको थिएँ, मेरो आफ्नो लय शब्द सिर्जना थियो। त्यो गीत म एक टुक्का गाउँछु।
हजुर।
लाउने मन थियो फुलटेका जमरा, रम्दै होलान् फुलसँगै भमरा, यो साल घर आइन मेरी सानो, यो साल घर आइन, जसो तसो मनाउनु चाडपर्व, मैले छुट्टी पाइन, मैले छुट्टी पाइन। यो गीत थियो। अलिकति म अस्वस्थ सपनजीले देखिहाल्नुभयो, त्यही भएर पनि मैले गीतलाई रिपिट गरेको छैन।
होइन, ठिक छ। होइन, यति बेला हामीलाई सुन्ने मित्रले पनि पक्कै पनि अनुभव गर्नुहुन्छ। यद्यपि उहाँले तपाईँको गायकीलाई बुझ्नुहुन्छ, हामीले यतिखेर विश्वास लिन सक्छौँ। निकै मिठो आवाज सँगसँगै यो गीतलाई भर्खर मात्र उठायौँ। अब भने हामी कार्यक्रमको लगभग लगभग उत्तरार्धतिर पनि आइपुगिरहेका छौँ। यो पछिल्लो समयमा अब दसैँको तयारी के छ? अन्य बाहिर जाने अथवा यसलाई कसरी गर्ने?
दसैँको कार्यक्रमको सिलसिलामा बाहिर जाने अलि त्यति अहिलेसम्म सेड्युल आइपुगेको छैन।
सेड्युल आइपुगेको छ। हजुर
मलाई लाग्छ यसपालिको दसैँमा करिब करिब मेरो टिका चाहिँ छैन, टिका नभएको कारणले अलिअलि प्रोग्राममा बिजी त पाइन्छ होला।
हजुर हजुर।
यस्तै छ। त्यही हो, गीत सङ्गीतको तयारी चाहिँ छैन, गीत सङ्गीतको तयारी छैन।
अनि
अब करिब करिब पञ्चेबाजाको गीतहरू तयारी गर्दैछु होइन।
हजुर,
अब तिनीहरू अब यो दसैँ सकिए लगत्तै अब करिब करिब पञ्चेबाजाको गीतको लागि तयारी गर्दैछु।
अनि अब हामी लगभग लगभग छुट्टिने तर्खरमा पनि छौँ। यति जेलसम्म हामी धेरै कुराकानी गऱ्यौँ। तपाईँलाई अन्तिमपल्ट लागेको एउटा कुनै यो प्रस्तुति जाओस् भन्ने हिसाबले एउटा कुनै गीत मध्येको त्यो एउटा पछिल्लो एल्बम मलाई याद भएको पायल भन्नेलाई एकपल्ट यहाँनिर जोडिदिनुहोस्, अनि हामी निस्कौँ।
सो गीत अत्यन्तै मिठो बनेको थियो। मेरो त्यो दोस्रो पटक मैले आवाज दिएको थिएँ त्यो गीत।
हजुर,
खेम सेन्चुरी भाइको अहिले पछिल्लो समयको राम्रो सर्जक पनि हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। उहाँको सङ्गीतमा मेरो शब्द विष्णु श्रीपालीको पहिलो प्रस्तुति थियो। विष्णु श्रीपाली, त्यसै गरी मेरो आवाज रहेको गीत थियो। मैले एक टुक्का यहाँलाई सुनाउँछु।
पक्कै पनि।
पिरतीको गलबन्दीले कसाइहाल्यो मलाई, पिरतीको गलबन्दीले कसाइहाल्यो मलाई, हाँस्दा हाँस्दै बोल्दा बोल्दै फसाइहाल्यो मलाई, पायल बनाइदियो सुन्दिएको सुनार दाइले पायल बनाइदियो, ओइ मन दिएको मायाले घायल बनाइदियो, ओइ मन दिएको मायाले घायल बनाइदियो, लौ कायल बनाइदियो। सो गीत मैले दोस्रो पटक आवाज दिएको गीत थियो, विष्णु श्रीपालीको पहिलो प्रस्तुति।
पक्कै पनि यो आवाज सँगसँगै अब भने हामी छुट्टिने बेला आइपुगेको छ। यतिन्जेलसम्म विभिन्न खालका कुराकानीहरू सुनेर साथ दिनुभयो। सुन्ने मित्रलाई धेरैभन्दा धेरै धन्यवाद र आजको कार्यक्रममा व्यस्तताको बावजुद, अझ आफ्नो अस्वस्थताका बावजुद आइदिनु भएकोमा तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सपनजी, प्लस रेडियो जागरण परिवारप्रति म आभारी छु, यसरी सम्झिनुभयो। अलि अस्वस्थताका कारण पनि हामीले अझै रमाइलो हुन्थ्यो होला, अलिकति म अस्वस्थ भएँ। मेरा गीत सङ्गीतहरू मैले तमाम आदरणीय समादरणीय यो सामुदायिक रेडियो 93.6 मेगाहर्ज सुनेर बस्नुहुने बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरा गीत धेरै बजारमा छन्। यहाँहरूले राई डाँडाको चौतारी पञ्चेबाजाको गीत थियो, सोही गीत पनि सुनिदिनु होला। त्यसै गरी सालैजो गीत अब केही दिनमा आउने तयारीमा छ। त्यसै गरी तिम्रो खाँचो र त्यसै गरी जादु चलायो लगायतका धेरै गीतहरू आउँदैछन्। दसैँ तिहार विशेष गीतहरू युट्युबमा गएर नारायण बिपी सर्च गर्नुभयो भने त्यहाँ यहाँले मेरा गीतहरू पाउन सक्नुहुनेछ।
पक्कै पनि उहाँको लिङ्क हामीले यो भिडियोको तलपट्टि पनि लिङ्क उपलब्ध गराउनेछौँ, त्यहाँ पनि हेर्नुहोला। मैले उहाँको कुरा यहीँ नै काटेँ किनभने हामी समयको अलिकति घेरामा छौँ।
एकदम।
तसर्थ पनि सम्पूर्ण कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र प्राविधिक कक्षबाट रतनजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब भने हामी छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।